हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू ब्लगको साथ हजुरसँग आइसकेको छु फेरि पनि म हैन साथीहरू। अनि मेरो सुँगुरलाई चाहिँ हिजोबाट ज्वरो आइरहेको थियो नि त, अनि त्यहाँबाट कस्तो गाह्रो भएको क्या त्यसलाई। अनि त्यहाँबाट अनि मैले हिजो दबाई पानी यताउता गरेँ, पानीपट्टि गरिदिएँ होइन। अनि आज पनि चारो खान मानेकै थिएन। अनि अब चाहिँ म चारो खुवाइदिन्छु त्यसलाई होइन। हेर्नु ल कस्तो भएको छ मेरो सुँगुर, पुरै श्रेष भएको छ क्या साथीहरू। यहाँ हेर्नु न हौ साथीहरू, मेरो सुँगुर बिरामी भएर यसलाई चाहिँ मैले यहीँ लिएर भात खुवाइदिँदैछु कि यसलाई। अघि चाहिँ सुतिरहेको थियो, अहिले सुतेर खुवाइदिएको, अहिले चाहिँ अलिक टङ्ग्रेछ है। ए बिरामी भएर ज्वरो आएर यस्तो गाह्रो भएको छ कि यसलाई। सुँगुरलाई पनि ज्वरो आउँदो रहेछ भाइ। यसलाई चाहिँ हिजोदेखि ज्वरो आएको छ। अनि हेर न यहाँ उठ्न पनि सकेको छैन क्या। अनि यहाँ मैले ल्याएर चारो खुवाइदिएको त खाँदैछ मजाले यहाँ भात। बिचरा कति गाह्रो भएको थियो यसलाई, उठ्न पनि सकेको छैन क्या। यहाँ हेर्नु न यहाँ साथीहरू, मान्छे जतिकै पो हुँदो रहेछ त, खुवाइदिँदा खाने, नत्र भने अघि यहाँ डोरमा लगाइदिनु खोजेको थिएँ नि त मैले चारो, नखाने अरे भने यहाँनिर यसो लिएर बोटुकामा खुवाइदिएको थिएँ अलिकति दबाई हालेर। अनि अहिले चाहिँ खाँदैछ यहाँनिर। पानीपट्टि पनि पो गरिदिनु पर्छ त, पानीपट्टि पनि गरिदिएको हिजो यसलाई। आम्मै त खायो है, चारो खायो। 2 दिन भइसकेको त्यसले चारो नखाएको। हिजो अस्तिको दिन बेलुका खायो होला, हिजो दिनभरि पनि खाएन। अस्तिको दिन बिहानदेखि बिराम भएको होला हौ यो। हिजो चाहिँ यसलाई दबाई पानी गरेर अहिले हिजो पनि दिनभरि चारो खाएन, बेलुका अलिकति खायो। पुरै रन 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 ज्वरो आइरहेछ क्या, पुरै तातो न तातो भइरहेछ। हिजो पनि पानीपट्टि गरिदिएको यता यता यसलाई यहाँनिर। ल ल ल ल, कस्तो गाह्रो बनाएछ हौ, उठ्नै नसक्ने बनाएछ यसलाई त। भयो। अरू बेला बङ अलिकति ल्याइदिएको थिएँ कि दबाई घोलेर, अनि यहाँनिर डुरा बोलाएको खानालाई खाना आएन। अनि यहाँ छेउमा ल्याइदिएको त बिचरा कस्तो आत्तिएर खायो, जाँठो झन्डै लडिरहँ। अलिक टङ्ग्रियो कि अब त। नानु दिबु ए भयो, अलिक अलिक पकायो होला, थोरै भात खाए जस्तो हुँदैन नि त, जति जे भए पनि हामीलाई पनि यसलाई पनि त्यस्तै भयो क्यार। अन्त खासै छैन रहेछ। हिजो त यस्तो तातो थियो कि कामेर त्यस्तै थरथर थरथर कामेर। थोरै खा बाबा, थोरै थोरै खाऊ, थोरै थोरै खाऊ, थोरै खाउनु कस्तो लिचाएको हौ टुमु। थोरै खाऊ बहिनी, थोरै थोरै खाऊ न हौ छिटो। खासै चाहिँ ज्वरो आएको रहेछ हिजो यसलाई। यहाँबाट यहाँ यताबाट चाहिँ हिजो सुई हानिदिनु भएको नि त, यता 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 कानको छेउछेउतिर। अनि यहाँदेखि यता चाहिँ पानी भिजाउनु हुँदैन अरे, अनि यता चाहिँ पानीपट्टि गरिदिएको थिएँ मैले। अहिले तातिरहेछ, तातिनु त अलिअलि, तर त्यस्तो हिजोको जस्तो चाहिँ तातिएको छैन है।
सुँगुरलाई पनि ज्वरो आउनु, रुगा मार्की लाग्नु। खाउ थोरै, यति खाउ ल मोनु बाबा, यति खान्छे, खान्छे मोनु बाबा, आ गर ल खा छिटो, खाउ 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 खाउ। के खालको रहेछ हौ यो? ल ओइ हो ज्ञानी ज्ञानी। यसलाई पनि ज्वरो आएर हामीलाई पनि मुख बिग्रिन्छ नि, त्यस्तै भइरहेछ, खानु मन लागेको छैन। भोकायो होला नि, 3 दिन के 2 दिन भइसक्यो चारो नखाएको। ल आग छिटो, यति मायाले खुवाइदिइरहेको छु। अब त अघाए पनि होला, अलिअलि भरे खुवाइदिन्छु फेरि। आइए यस्तो गाह्रो हुन्छ कि यहाँबाट निस्किन, फेरि घाम फालेर निस्किनु पर्छ कि यहाँ। आइए बा गाह्रो छ हौ गाइसहरू, घाम लागेर फेरि टनटन्न पोहोर लागिरहेछ आज चाहिँ घाम। यो चारो यस्तो घाम लागेको छ कि आज बिहानै साथीहरू, राम राम खोइ कहाँ छ हौ घाम, टनटन्न पोहोर लागिरहेछ आज त घाम। राम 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 राम। अलिकति भए पनि चारो खायो कि सास आयो क्या मलाई पनि। ला म त सिद्धिन्छ कि क्या जस्तो लागिरहेको थियो। हिजो त्यसलाई पुरै गाह्रो बनाइरहेको थियो क्या। ए के हो यो फेरि नम्पालिस पुस्ने, कसले सुकाएको यहाँनिर? हो तिमीले? कहाँ थियो मेरो सहयोग क्या सबै? कहाँ सबै भुइँमा झरिरहेको थियो? राम राम राम, यिनीहरूको फेरि पारा बेग्लै छ। अँ कहाँ छ, यिनी पकाइदिन्छु म, कोही त। ल त साथीहरू, अब यहाँ चाहिँ म मेरो नानीहरूलाई खाजा बनाएर दिनु पर्यो। ओ हैरान, यहाँ यस्तो घाम लागिरहेछ कि साथीहरू, हेर्नु न यहाँनिर। आता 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 मऱ्यो मऱ्यो, चप्पल कति तातो, कुन पो लगाएको थियो अघि? आमामामा, यहाँ घाम यस्तो छ, यहाँ शीतल छ कि यो कालो चप्पल लगाएको त लाउनै सकिनँ, कति तातो। यो चाहिँ अलिक हड्डीवाला हुन्छ नि त, यो चाहिँ अलिक तातिँदैन है। राम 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 राम, यस्तो घाम लागिरहेछ कि। अनि अस्ति नै पशु डाक्टरले चाहिँ के भन्नुभएको थियो भने नि, आइ मसाले साथीहरू, अब यो टिनको छाना छ नि त, अनि यहाँ यत्तिकै नजिक छ, अनि रातभरि पानी आउँछ नि त, अनि रातभरि पानी आएपछि भिज्छ अलिअलि यताउता बछिटा लागेर होइन, यस्तोतिर खुल्लै छ नि त, यतापट्टि यतापट्टि। अनि त्यहाँबाट अनि दिनभरि यस्तो घाम लाग्छ नि त, अनि रातले पनि पुरै उयो भएको क्या, बिराम भएर टन्सिल भएको अरे क्या, त्यसको नाकबाट पनि सिगान चुहिरहेको थियो क्या। अनि त्यहाँबाट यसलाई चाहिँ मैले यहाँ सिलिङ लगाइदिएको छु क्या, हेर्नु न यहाँ। अब यहाँ टिन छ, अनि यो प्लाईले त अलिक सेभ गर्छ नि त भनेर अनि यसलाई चाहिँ मैले यहाँ यति सिलिङ लगाइदिएको। यो चाहिँ यहाँ सुतिरहेछ, अलिक हेर्नु हुने भइरहेछ है अहिले चाहिँ। ओइ ओ हेर्दैछ है अहिले चाहिँ, अघि चाहिँ सिरियस त पुरै सुताइ पनि, अहिले चाहिँ अलिक ठिक छ। अनि यो अलिक सिलिङ लगाएपछि त अलिक धेरै राफ आउँदैन नि त है, हामीलाई पनि त टिन मुनि लाएर जिप्सन यस्तो सिलिङ लगायो भने त्यस्तो धेरै राफ आउँदैन नि त। अनि त्यही भएर मैले चाहिँ यो लगाइदिएको क्या अहिले बुद्धि आएर। अस्ति नै चाहिँ बुद्धि आएन, अब जब खोइ के भइसक्छ अनि मात्र आउँछ भन्छ नि, त्यस्तै भयो क्या। अनि उहाँ पुरा प्लाइ राखिराखेको थियो नि त एउटा यो प्लाइ, अनि त्यही भएर मैले चाहिँ यसलाई लिएर यहाँ लगाइदिएको, कार्टन लिएर लगाइदिनु पऱ्यो भनेर सोच्दै थिएँ, तर यो प्लाइ रहेछ, अनि मैले चाहिँ यही लगाइदिएको। यति भएपछि अलिक राफ आउँदैन नि त, अनि यता यता अलिअलि हावा आयो भने शीतल भइहाल्छ।
अब यसले अघि अलिअलि चारो खाएको छ, एकछिन फेरि ल्याएर खुवाइदिनु पऱ्यो। रातभरि पानी आउँछ कि अनि गर्मी यस्तो हुन्छ कि धन्न अलिअलि बस्छ हौ। पसिनाले भित्रै काम पनि गर्न सकिएको छैन क्या अहिले त। राम राम के खालको गर्मी हो हेर त, यहाँ पसिना यहाँ यहाँ हौ। म हेर्ने ल ल ल, काम गर्दाखेरि झन् कति गाह्रो, कति पसिना आउँछ होला नि, घरमा बस्दा त यस्तो पसिना छ। माउ चाहियो अरे, यहाँ खानु नि थपकन यहाँनिर।
मम्मी म चाहिए
हजुर खोइ कहाँ हेर्ने माउ चाहिँ? यो यहाँ मोबाइलमा हेर्ने, आँखाले हेर्ने कि मुखले?
यो
आँखाले हेर्ने कि मुखले हेर्ने त? यहाँ दबाई पनि छ है यहाँ। यो चाहिँ हामीले खाने दबाई नै हो, यो मान्छेले खाने दबाई नै दिँदो रहेछ। यो चाहिँ ब्रोफिन हो, एउटाको 3 टुक्रा पारेर दिनु भन्दै भन्नुभएको थियो कि, अनि मैले चाहिँ यो सानो ल्याएको छु है। यहाँ फेरि खोज्न पाउँछ थोरै अप्ठ्यारो छैन, लड्छु होला हौ। ओइ तुन्दुन तुन्दुन भन्दै भन्छ मेरो छोरीले। ओइ अब खान भन्दैछ त। आज शनिबार हो कि साथीहरू, राम्रो राम्रो दुईजनाले मलाई धुरुक्कै रुवाइसक्यो, रुवाउन पनि। ल आइज त, ए ल अहिले त छैन ज्वरो खासै, अहिले त छैन। उठ आइज ल, खान मानेको छैन। ल उठ है उठ है, अब चाहिँ नत्र उठेको थिएन यत्रो। ओइ पोखौलास् है, पेट पनि यत्रो थियो, ए यत्रो थियो भने यत्रो थियो, यत्रो भएछ। एक दिन नखाँदाखेरि त कति सालो कति छिटो यो के भन्छ जिउ सुकेको, थामिनु पनि नसक्ने भइरहेछ यो, त्यस्तो ज्वरो आएछ। अघि त सुतेरै चारो खाइरहेको थियो, अहिले त उठ है, उठ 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 उठ। ओइ अहिले फेरि फेरि तँलाई नि फेरि हँ जाउ न बहिनीसँग बसेर फेरि बहिनी आउँछ यस्तो घाममा, जाउ त
खुवाइदिने आफै।
बस फेरि।
मम्मी
कहाँ छ डिजिज? अहिले म झारिदिन्छु जाउ। सक्छौ? झार न त सक्छौ भने। दाँत किट्दैछ त अझै बिराम हुन्छ कि क्या हो? त्यस्तो साह्रो त भएको छैन त, किन? उठ नै खाला। ओइ हिजो पनि यसरी नै गरिदिएको थिएँ, यता यता चाहिँ भिजाइदिनु अरे। त्यस्तो त छैन त आज त। हिजोकोले नै यसलाई ढलाउनु आँट्यो कि यसलाई। आनन्द मान्छे यसरी यहाँनिर यसरी सुमसुमाउँदाखेरि चाहिँ। तातिरहेछ खुट्टा त फेरि। बच्चा जतिकै पो स्याहार गर्नुपर्छ त दाइ सुँगुरलाई पनि। चाहिँ आनन्दले सुतिरहेछ यहाँ मानेर। ओएमजी कता आयो भयो अरे मैले सानोको देखाउनुहोस् त मलाई।
उता कुदेर हेर्दै थिएँ, भोट कस्तो लड्यो।
कहाँ कहाँबाट लडेको? ए यहीँ लडेको यहाँबाट? ए यहाँ बस्छ त हेरौँ। ओ my God, खै सिपुसुम खैस रुगा मार्गी लागेर त्यस्तै भइरहेछ। ओहो सट, ओ my God. खोइ फोन कहाँ छ? डाक्टरलाई बोलाउँ बोलाउँ सुई हान्नलाई ल। म दह्रो लडेछ नि त। कहाँ ललो? यहाँनिर ललो? मम्मै कहाँनिर सानो? त्यहाँ ललो? मम्मै ओ my God, हो ल बम्बई ललो। ए अनि टुमु कसरी लुयौ? टुमु टुमु कसरी लुयौ? टुमु अँ सानो, अनि टुमु कसरी रुयौ सानो? अनि तिमी कसरी लुयौ?
यस्तो गर, यस्तो यस्तो गर, यस्तो गर, गर, यस्तो गर नि, दुईटा हात दुईटा गर।
गल्यौ यसो गल्यौ, कसरी लुयौ भन त? कसरी लुयौ भन त? त्यसरी लुयौ? ममा मलाई नानी,
मोमो चौचा
मम्मै मलाई नानीलाई भएछ नि। ओ my God. दिदी यसले बाँधिदिनु बाँधिदिनु नानीको घाउ।
डाक्टर सापोमा डाक्टर सुशान्त
डाक्टर सुशान्त, डाक्टर सासान
ए सासान
सिगाने नाखामा के निस्केको पनि सिगानेको पिलो हो कि क्या, कच्चा पार्दैन भने हो। सुई कहाँ छ हौ? सुई सुई ल्याइदिउँ, सुई सुई लगाऊँ ल। बबाई पनि खाऊँ ल बबाई। अनि नानीलाई यहाँ भएको छ। भयो छक्को। मम्मा मलाई नानुलाई कच्चो भयो मन बाबुलाई। मम्मै मनको मम्मै मन बाबा मलाई सानो टुनटुन, मलाई सानो टुनटुनलाई आयो भोलि कस्तो टेन्सन भइरहेछ मलाई। ओ my God, बुङ्गै ललो नानी हो। मम्मै मलाई नानीलाई गजो।
तल पो लडिरहेछु।
म चाहिँ मेरो चटपटी छ एकदम सादा सिम्पल छ है साथीहरू, म चाहिँ खाँदैछु। नानीहरू रोएर दिमाग खराब गरिदिन्छ हौ घरिघरि त नि, यता नरे उता, उता नरे उता। ल त साथीहरू, मैले चटपटी पनि खाइसकेँ होइन। अब योभन्दा लामो भिडियो चाहिँ म बनाउन सक्दिनँ, मेरो यहाँ नानीहरूले दिमाग खराब पारिदिइसक्यो होइन। यति भन्दै हजुरसँग चाहिँ म बिदा माग्न चाहन्छु। भोलि फेरि भेटौँ ल, बाई बाई।